रातको समयमा एक सर्वसाधारणमाथि निर्घात कुटपिट गर्ने प्रहरीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। प्रहरीले एक व्यक्तिलाई निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि चितवन प्रहरीले प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानकुमार महतोलाई घटनाको छानबिनको जिम्मेवारी दिएको थियो। छानबिनका क्रममा कुटपिट गर्ने प्रहरी भरतपुर महानगरपालिका 11 बाइपास रोड क्षेत्रमा गणेशस्थान प्रहरी बिटका असै बुद्धिबहादुर घरती भुजेल रहेको पत्ता लागेको छ। भुजेललाई निलम्बन गर्न बागमती प्रदेश प्रहरी कार्यालयलाई पत्रचार गरिएको चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेकाले निलम्बन पश्चात अन्य विवरण सार्वजनिक गरिने प्रहरीले जनाएको छ। घटना गत पुस 15 गते राति 10:15 बजे भएको खुलेको छ। तीनवटा बुलेट मोटरसाइकल र एउटा स्कुटरमा होहल्ला गर्दै आएपछि प्रहरीले रोकेर जाँच गर्दा अन्य व्यक्ति मोटरसाइकल छोडेर भागेका थिए भने एक व्यक्तिलाई असै भुजेलले कुटेका थिए। मादक पदार्थ सेवन गरेका ती व्यक्तिलाई राति प्रहरी हिरासतमा राखेर अर्को दिन उनी ट्राफिक प्रहरीमा जरिवाना तिरेर छुटेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान गरिरहेका डीएसपी महतोले भिडियोमा देखिएका व्यक्तिलाई पनि घटनाबारे अनुसन्धानको लागि बोलाइएको छ। कुटपिट गरेको भिडियो एकाएक भाइरल बनेपछि प्रहरीले छानबिन समिति बनाएको थियो।